रवि दाई किन होला कसैको लाउँदैन। र अब एकजना विद्यार्थी भाइ, मलाई लाग्छ सायद उहाँ कलेजकै किताब ड्रेसमा हुनुहुन्छ। दाजु, मैले एउटा कविता बोल्नको लागि सुरुदेखि अभ्यास गरिरहेको थिएँ, समय पाबन्दीले मैले पाउन सकिनँ भनेर भन्दै हुनुहुन्छ सन्देश छेत्रीले। प्लिज समयलाई मध्यनजर राख्दै भाषण कम गर्नु, सिधा कविता सुनाइदिनु है त।
धन्यवाद दाजुलाई। यहाँ उपस्थित सम्पूर्ण मेरो बुवा मुवा दाजुभाइ दिदीबहिनी निस्वार्थ रूपमा एकदम रवि दाईको लागि उभिनु भएको सम्पूर्णमा एकदम मेरो हृदयदेखि नमन टक्राउन चाहन्छु। यो कविता चाहिँ मैले खास एक दुई महिना अगाडि हाम्रो देशको एउटा युवाले भित्रभित्रै कस्तो गुम्सिएको कन्डिसन छ, कस्तो चाहिँ सिचुएसन छ, भित्रभित्रै मेरो मनमा गुम्सिएका कुराहरू यो कवितामा लेखेको छु। यो कविता चाहिँ मैले महादेवदेखि लिएर अब हाम्रो देशमा अहिलेसम्म भइरहेको मैले जति पनि सकेँ सबै कुराहरू समेटेको छु खास होइन। यो कविताको शीर्षक नै खास हो होइन, देशमा के भइरहेको छ त्यही कुरालाई नै उजागर गर्न खोजेको भएर कविताको शीर्षक नै खास हो। यो यत्रो मान्छे अगाडि मैले कहिले पनि बोलेको छैन, काहीँ केही त्रुटिहरू भयो भने मलाई माफ गरेर सुनिदिनु होला। म मेरो कविता चाहिँ सुरु गर्छु है त। शान्तिको दूत बुद्ध।